नमस्कार, आजको क्लासमा हामी फ्युचर टेन्सको बारेमा बुझ्न गइरहेका छौँ। फ्युचर टेन्स हेर्नुहोस् त, फ्युचर टेन्स अर्थात् जुनसुकै काम हामी भविष्यमा गर्न गइरहेका छौँ या प्लान गरिरहेका छौँ। योभन्दा अगाडि क्लासमा हामी डे वानमा पढेका थियौँ प्रेजेन्ट टेन्स, डे टूमा पढेका थियौँ पास्ट टेन्स। आज पढ्न गइरहेका छौँ फ्युचर टेन्स लगायत यसका फोर सब टाइप्सहरू, युजेसहरू, स्ट्रक्चर, साथमा इक्जाम्पल सहित। अब बुझौँ हामी डिटेलमा सिम्पल फ्युचर टेन्सबाट future continuous tense, future perfect tense र future perfect continuous tense all in detail with example. हेर्नुहोस् त, सिम्पल फ्युचर टेन्स भनेको सिम्पली हामीले बुझ्नुपर्छ स्ट्रक्चर के हो। मैले सब्जेक्ट र अब्जेक्ट लेखेको छैन, त्यो सबमा कमन हुन्छ। Will, स्याल र V1। अब स्याल भनेको चाहिँ आई र वीसँग मात्र लाग्छ, त्यही भएर चाहिँ स्यालको युज आजभोलि कम हुने गर्दछ। विल भनेको चाहिँ सबैसँग लाग्ने गर्दछ। अब हेर्नुहोस् त, सिम्पल फ्युचर टेन्स भनेको सामान्य भविष्यकाल हो, जुन चाहिँ निकट भविष्यमा कुनै काम हामीले गर्ने बाचा गरेका हुन्छौँ या कुनै काम गर्ने योजना बनाएका हुन्छौँ भने सिम्पल फ्युचर टेन्स यसमा युज हुने गर्दछ। अब हेर्नुहोस् त, यसको युज के के छन् त? To express decisions or promises made at the moment of speaking. हामीले बोल्दाखेरि कुनै बाचा गर्छौँ या कुनै हामीले गर्न सक्छौँ भन्ने एउटा गेस गर्छौँ, अनुमान गर्छौँ भने we should talk about the decisions, निर्णय गरेका छौँ, यो हुनेछ भनेर देखाउनलाई। टु प्रेडिक्ट फ्युचर इभेन्ट्स, अब भविष्यमा हुने घटनाक्रमहरूलाई, घटनाहरूलाई हामीले यदि गेस गर्छौँ, प्रेडिक्सन गर्छौँ भने पनि सिम्पल फ्युचर नै हुन्छ। To talk about voluntary actions, त्यस्तै to express scheduled or planned future events, less common, usually present continuous tense. हामीले भन्छौँ नि is am are अनि भर्ब फोर, जस्तो कि I am going to have a meeting or I am going to attend a party, like यसरी पनि हजुरलाई फ्युचर्समा देखाउन सकिन्छ। तर सिम्पली हामीले चाहिँ यो प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ त्यो हामीले पढिसकेका थियौँ र आज चाहिँ हामीले सिम्पल फ्युचर पढिरहेका छौँ। यसमा हामीले चाहिँ यो is am are going to अथवा ह्याभिङ त्यो भनेको चाहिँ लेस कमन हुन्छ भने यसमा will plus V1 नै कमन हुन्छ। अब बुझौँ त्यसको कमन टाइम एडवर्ब के के छन् त। Tomorrow, next week, next month, next Sunday यसरी आउन सक्छ। Next year, soon, later, tonight, in the future यसरी हामीले चाहिँ युज गर्छौँ। र यसमा तपाईँलाई मैले केही इक्जाम्पल पनि दिँदैछु जुन तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ र तपाईँलाई कस्तो खालको ग्रामर चाहिएको छ त्यो पनि हजुरले कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। हामी बुझ्छौँ फ्युचर कन्टिन्युस टेन्स। अब कन्टिन्युस फर्म भनेको त भर्ब फोर बुझ्नु पर्यो। सो फ्युचर कन्टिन्युस टेन्समा हामीले बुझ्नलाई चाहिँ स्ट्रक्चरमा के हुन्छ, will be verb four, will be V4 आउने गर्दछ। यसमा अब बुझौँ, अब कुनै पनि काम हामीले भविष्यमा गर्दै हुनेछौँ भन्ने अर्थ जनाउँदछ या भइरहेको हुनेछ अर्थ जनाउँछ। To describe an action that will be in progress at a specific time in the future, कुनै एउटा पर्टिकुलर समयमा कुनै घटना हुँदै गरेको छ देखाउँछ हामीले यसमा। साथमा हेर्नुहोस् त, to describe planned future events, कुनै हामीले एक्सनलाई प्लान गरेका छौँ, स्याटरडे या सन्डे यो टाइममा कुनै एक्सन हुँदै गरेको अवस्था जनाउँछ यसमा। टु आस्क पोलाइटली, यो पोलाइटली हो, to ask politely about someone's plans, to express prediction about ongoing future actions, जुन फ्युचर एक्सन हुन गइरहेको छ या हुँदै गरेको छ देखाउँछ। यसमा हेर्नुहोस् त, कमन टाइम एडभर्बमा at this time tomorrow, at this time next week, next month, at 9 PM, soon, next week, in the morning यसरी हामीले जनाउँछौँ। यसको म इक्जाम्पलहरू दिन्छु जुनसुकै कामहरू यदि भविष्यमा हुँदै गरेको अवस्था जनाउने गर्दछ। अब हेर्नुहोस् त, फ्युचर पर्फेक्ट टेन्स, यसमा हामी बुझ्छौँ जुन चाहिँ पूर्ण रूपमा भइसकेको हुनेछ या भएको हुनेछ अवस्था जनाउँछ यसमा। यसमा हामी बुझौँ के छ structure, will have verb 3। यो सिम्पल ट्रिक्स हो बुझ्नको लागि। अब यसको युज पहिला बुझौँ हामी। युज के छ त, to express an action that will be completed before a specific time or event in the future. कुनै पर्टिकुलर समयमा कुनै पनि काम सुरु भएर सकिनेछ या सकिएको हुनेछ अवस्था जनाउँछ यसमा। To show that something will have happened by a certain future time, एउटा फिक्स टाइममा कुनै घटना घटेको या भएको हुन्छ भन्ने देखाउँछ यसमा। कमन टाइम एडभर्बमा हेर्नुहोस् त, by tomorrow, by next week, By next month, next year, त्यस्तै बाई then, before अनि अलरेडी। बाई 2025 पनि यसमा आउँछ, भनेको त्यो इयर आउँछ यसरी। अब यसको इक्जाम्पल पनि म हजुरलाई दिइरहेको छु, हेर्नुहोस् त। अब आउनुहोस् 4 नम्बरमा। अब 4मा हेर्नुहोस् त, फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स रहेको छ, जुन चाहिँ हामीलाई will have been verb 4 हो। यसको स्ट्रक्चर यसरी सिम्पली हजुरले बुझ्न सक्नुहुन्छ, will have been verb 4 भनेर। अनि यसको युज कुन बेला हुन्छ त भनेको कुनै पनि काम भविष्यमा सुरु भएको हुनेछ र निरन्तर रूपमा भइरहेको जनाउनलाई देखाउँछ। यसमा हेर्नुहोस्, to emphasize the duration of an action that will be ongoing up until a certain point in the future, to show how long something will have been happening by a specific future time देखाएको छ। अब यसमा बुझ्नुपर्ने हामीले कमन एडभर्ब के छ त हेर्नु त, for, since, then, by that time, by plus future date yeah future time, त्यस्तै how long भनेर हामीले युज गर्न सक्छौँ। यसमा बाई र बिफोर पनि आउन सक्छ, यो याद गर्नुहोला। र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स भनेको एकदमै युज कम हुने खालको टेन्स हो, जुन चाहिँ भविष्यमा काम सुरु भएर भइरहेको जनाउने गर्दछ। तपाईँ भिडियोलाई हेर्दै हुनुहुन्छ भने यसलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँ नयाँ जोडिनु भएको छ भने यसलाई प्लिज सब्सक्राइब गर्नुहोला, ताकि मेरो ग्रामर क्लासहरू, इङ्ग्लिस ल्याङ्ग्वेज क्लासहरू तपाईँहरूलाई गाह्रो नभइकन सजिलो होस् र तपाईँहरूलाई जुन ग्रामर या जुनसुकै टपिकमा भिडियो चाहिएको छ भने please do the comment in the comment section. म हजुरलाई प्र्याक्टिस क्वेसनहरू डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ लिङ्क क्लिक गरेर हजुरले त्यहाँबाट पनि गर्न सक्नुहुनेछ धेरै क्वेसनहरू र अन्त्यमा एन्सर नै हालिदिएको हुनेछु। धन्यवाद, thank you.